ठ्याक्कै महाकाली फर्मुलामा पास हुन्छ यो। अमेरिका के चाहन्छ भने भारतलाई, नेपाललाई नोक्सान बनाएर भारतलाई फाइदा दिलाउन चाहन्छ। तपाईँ झिँगाका पछाडि लाग्नुहुन्छ भने तपाईँ कहाँ पुग्नुहुन्छ भने रसायनमा पुग्नुहुन्छ। अहिले जम्मै जे त जनता चाहिँ के का पछाडि लागेको छ भने झिँगाका पछाडि। झिँगा त मौरीको पछाडि लाग्नु पर्यो।
मौरीको पछाडि लाग्नु पर्यो गुलियो खानलाई।
मौरीको पछाडि लाग्यो भने चाहिँ फुलमा पुगिन्छ। प्रचण्डको हेर्नुहोस् त सामाजिक सञ्जालमा 98% गाली गर्छ। अब एमसिसी चाहिँ नेपालको राजनीतिको यो फुटबल भयो। अब नमस्कार, धन्यवाद।
यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
आराम।
यो एमसिसी प्रकरणबाटै कुराकानी सुरुवात गरौँ। प्रचण्डको जुन द्वैत पिपलपाती चरित्र जसरी नाङ्गो रूपमा प्रस्तुत भयो, कसरी हेर्नुहुन्छ?
अब यिनको त चरित्र द्वैत चरित्र मात्रै होइन, यिनको त पाँच चरित्र छ।
पाँच पो
पाँच चरित्र, यो त द्वैत मात्रै भयो, यिनी पाँच चरित्रवाला मान्छे हुन्। पाँचवटा कुरा गर्छन् नि फेर्छन्। यो हिजो उनले 17,000 मान्छे मार्दाखेरि संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। यो व्यवस्थाबाट समस्याको समाधान हुँदैन भने यति ठुलो सङ्ख्यामा काङ्ग्रेस मारे, 17,000 मध्ये आधी 8-9 हजार चाहिँ काङ्ग्रेस मरेको हुनुपर्छ। मुक्तिनाथ अधिकारीले यीशु क्रिस्टलाई जसरी मारेको थियो त्यसरी नै रुखमा झुन्डाएर किलो ठोकेर यीशु क्रिस्ट शैलीमा मुक्तिनाथ अधिकारीलाई मारे। त्यसबीचमा उनीहरूको अब राजासित पब्लिकली भनेका छन्, राजा वीरेन्द्रसँग हाम्रो सम्पर्क थियो, त्यतिखेर राजाको कुरो केही गरेनन् यिनीहरूले। त्यसपछि यिनीहरूले एमाले मार्न थाले। एमाले मार्न थालिसकेपछि अनि अब मलाई जानकारी छ, राजा ज्ञानेन्द्रलाई प्रत्यक्ष शासन लिन हौसाउने माओवादी नै हो।
माओवादीकै
इसारामा, समन्वयमा
समन्वयमा ज्ञानेन्द्रले कदम चालेका हुन्।
कब्जाले हुन्। किनभने उनीहरू काङ्ग्रेस र एमालेको ठाउँमा आफूलाई राख्न चाहन्थे। पछि राजा ज्ञानेन्द्रसँग यिनीहरूको सत्ता सेयरको कुरो मिलेन। उनीहरूले तिमी पुरै संवैधानिक भएर बस, हामी शासन चलाउँछौँ भन्ने माओवादी राजा ज्ञानेन्द्र त्यसका लागि तयार भएनन्। त्यो केबाट देखिन्छ भने राजा ज्ञानेन्द्र देशभरि भ्रमण गर्दा छिरिक्क केही पनि भएन। यो व्यवस्थापन इन्डियाले मिलाइदिएको पनि हुनसक्छ, माओवादीले मिलाइदिएको पनि हुनसक्छ।
रोल्पामा भ्रमण गर्दाखेरि समन्वय त्यही केपी शर्मा ओलीले भनेकै छन् नि, 5 बुँदे सहमति थियो भनेर
हो। त्यसैले अब राजा ज्ञानेन्द्रको अगाडि पनि यो घटना चाल्नुपर्ने किन बाध्यता थियो भने दैनिक मान्छे मरिराखेका छ, नागरिक आफ्नो देशको। अब जनता माओवादी लु तिमीसँग चाहिँ भयो भने म वार्ता गर्छु, यी नोकरसित म वार्तै गर्दिनँ भनेर प्रचण्डले यी दलवालालाई नोकर बनाइदियो। अनि वार्ता नगरौँ, जनताले प्रचण्ड वार्ता गरेर यो शान्ति प्रक्रियामा आउँछु भन् राजासित भन्दा पनि राजाले वार्ता नगर्ने, जनता मर्दा पनि राजाले केही नगर्ने भन्ने कुरो जनताले भन्ने। र त्यही डिजाइन अन्तर्गत जहाँ जहाँ तपाईँको काङ्ग्रेस चाहिँ तपाईँको अमेरिकन लाइनमा जाने जे जे काङ्ग्रेस त्यति जम्मै काङ्ग्रेसलाई माओवादीको निर्देशनमा शाही आयोगले मुद्दा हाल्यो। त्यसपछि अनि भारतले पनि के विचार गर्यो भने यो मेरो तुरुप त राजाले खाइदिए, आखिर यो सृजनाकर्ता भारत पनि हो। अनि भारतले के भन्नु भने अब नेपालमा त माओवादी गएर राजासित मिलो भने मेरो तुरुप त सिद्धियो। अनि उसले के गर्यो भने काङ्ग्रेस एमाले र माओवादीलाई एक बनाएर राजालाई फुत्त दुधको झिँगो फ्याँके झरी फ्याँकिदियो। र अहिले उनलाई सबभन्दा बढी प्रिय संसदीय व्यवस्था भइरहेछ माओवादीलाई।
माओवादीलाई।
यिनी धोकाधारीवाला मान्छे हुन् भन्नलाई ती माओवादी जो लडाका मरे, अहिले ती घाइते छन्, जो लडाकाले अहिले माओवादीलाई प्रचण्डलाई गाली गर्छन्, तिनीहरूले त्यो 40 बुँदे माग सिरानीमा हालेर त्यो 40 बुँदे माग पुरा भयो भने मेरा सन्ततिले सुख पाउँछन् भनेर मान्छे मारे। ठ्याक्क त्यो सत्तामा आएपछि 40 बुँदे माग चटक्क छोडिदिए,
कतिपय त पुरा पनि गरे भन्छन् नि,
एक थोपो पुरा भएन, एक थोपो भन्दैछु। अहिले फेरि माधव नेपाल थाले आज उसलाई भोटका लागि गोर्खा भर्ती केन्द्र बन्द गर्नु पर्यो भन्ने किताब हिजो मैले काहीँ पढेँ थिएँ, समाचार आएको छ।
समाचार आएको छ।
अब कतिचोटि प्रधानमन्त्री भयो, अब बल्ल उसलाई गोर्खा भर्ती केन्द्रको सपना जागो, जसलाई बिउजेछ
होइन, यहाँबाट दिनको 4000 मान्छे एयरपोर्टबाट दैनिक आँसु चुहाउँदै चाहिँ नि गइरहेका छन्।
छन्, अब गोर्खा भर्ती केन्द्र बन्द गर्नु पर्यो
त्यो उहाँ गएर पनि त अब त्यस्तै खालको चाहिँ काम जे लगाउँछ त्यही गर्नु पर्यो। यहीँ भए त बाध्यताले कसले छोड्थ्यो र देश?
हो। त्यो चाहिँ बरु नरकीय जीवन छ त्यो त खाडीको गोर्खा भर्तीमा त कसम सलाम गरेर जाहिर खान त पाइन्छ नि, त्यहाँ त नरकीय जीवन छ त्यो त खाडीमा त, त्यसको विवाद गर्दैनन् माधव नेपाल। यो राजनीति भनेको के छ भने जनतालाई बेकुफ बनाएर राष्ट्र लुट्ने व्यवसाय रहेछ।
सबभन्दा मूलनीति यस्तै हुन्छ,
जम्मै भो र भएको त यही हो नि। जो आफ्नो सिद्धान्तमा अडिँदैन, कम्युनिस्टको सिद्धान्त छोडेपछि, काङ्ग्रेसको सिद्धान्त छोडेपछि, काङ्ग्रेसको त सिद्धान्तै छैन, यो लुट्ने सिद्धान्त हो। सके देशलाई लगेर सिक्किम बनाइदिने, होइन भने लुट्ने खाने। काङ्ग्रेसको त एक सूत्रीय नारा भ्रष्टाचार हो। कम्युनिस्टबाट नेपाली जनताले ठुलो अपेक्षा गरेका थिए नेपालमा। अब तपाईँको एउटै मात्रै म घटना देखाउँछु, दोलखाको के ओरेन्टाइक म्याग्नेसाइट उद्योग माओवादीले द्वन्द्वमा बम पड्काएर त्यो उद्योग बन्द गर्यो। त्यसका चाहिँ सामान भारत र अरू देशमा निकासी हुन्थ्यो। पछि ती मान्छेका पार्टी सरकारमा आएपछि त्यो उद्योग किन खोलेनन् यिनीहरूले? यिनीहरूको योजना कस्तो रहेछ भने उद्योग धन्दा कल कारखाना सबलाई सिद्ध्याइदिने, कृषि पनि सिद्ध्याइदिने, अब एकदम निर्मूलै बनाइदिने, अनि युवा जनशक्ति रोजगारको लागि विदेश जान्छ।
निर्भर बनाइदिने,
परिवर्तनको चाहिँ तपाईँको सम्भाग त युवा हो, केटाकेटी पनि होइन, बुढा पनि होइन। अनि नेपालमा उद्योग नखोल्ने, व्यापार नखोल्ने, तपाईँको कृषि नगर्ने, जम्मै यति तहस नहस पारिदिने। अनि बाध्य भएर युवा चाहिँ के जाओस् भने विदेशमा जाओस्। अनि वृद्धलाई त अनि के अरे बच्चालाई त केही पनि भोटिङ अधिकार छैन, बच्चालाई केही पनि नगर्ने फेरि। अनि वृद्ध भत्ता दिने, वृद्ध भत्ता दिएर भोट लिने, अनि राष्ट्र लुट्ने, अनि फेरि राष्ट्र लुट्या पैसा अहिले लाने। अब भन्नुहोस् न, यही वैशाख 30 गते स्थानीय निकायको चुनाव भयो, हुने भयो। के हुन्छ यो चुनावबाट? अब के हुन्छ भने अब नेपालमा स्थानीय निकायको चाहिँ तपाईँको पद बिक्रीको अब चाहिँ के हो भने टेन्डर खुल्छ, अब भाउ बढ्छ। हिजो योभन्दा अगाडि एमाले काङ्ग्रेसले 10 लाखमा वडा अध्यक्ष बेचेका थिए अरे, अब 20 लाख हुन्छ। काठमाडौँ नगरपालिकाको मेयर करोडमा बिक्री हुन्छ, ललितपुरको पनि करोडमा बिक्री हुन्छ। अब आउने के भए भने यी ठेकदार जुन तपाईँको चाहिँ नेता र चाहिँ तपाईँको चाहिँ यी डोजर मालिक नेता र जग्गाका दलाल नेता अब के गर्ने भयो? अब चाहिँ स्थानीय निकायको टेन्डरमा गरेर टिकट लिने अनि 5 वर्ष राष्ट्र लुट्ने। अहिले स्थानीय निकायले लाखौँ कर जनताले तिर्न नसकेर टाउको समाएर बसेका छन्। यिनीहरूले कहिल्यै कर हटाउँछु भन्छ, भन्दैन नि। अब अहिले एमसिसी जुन तपाईँले सुरुवात गर्नुभयो त्यो प्रश्न गर्दा, अब एमसिसी चाहिँ नेपालको राजनीतिको यो फुटबल भयो। अब प्रचण्ड हेर्नुहोस् त, 5 महिना अगाडि पास गर्छु भनेर चिठी लेख्छ। अब त्यो चिठीले यस्तो तपाईँको हाम्रो चाहिँ कूटनीतिक स्तर अथवा हाम्रो देशको चाहिँ तपाईँको स्तर कहाँ झारे भन्दाखेरि हाम्रो देशको प्रधानमन्त्री र हाम्रो देशको भू प्रधानमन्त्री एउटा कम्पनीको मालिकलाई पत्र लेख्छ, म तिम्रो पास गरिदिन्छु भन्छ।
पत्र लेख्न पर्ने,
कहाँ पुर्यायौँ त हामीहरूले हाम्रो देशलाई?
यसले के देखाइरहेछ? देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, देशका ठुला दलहरूका नेताहरू, त्यो पनि शीर्ष नेताहरू एउटा कम्पनीलाई पत्र लेख्ने
बचकना चिठी लेखेर हिँडे, पत्र लेखेर हिँडेका छन्। त्यो कम्पनी र नेपालको सरकार बराबर, केही पनि छैन। जनता पनि बोल्दैनन्, गजब छ। अस्ति मात्रै तपाईँको अब केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुरको मिटिङ भयो। केपी शर्मा ओलीका महासचिव के पोखरेल, शङ्कर पोखरेलले कोरोनाको भ्याक्सिन हराएको विषयमा चाहिँ उहाँले प्रश्न उठाउनुभयो, राम्रो गर्नुभयो। तर केन्टनमेन्टको 34 अरब भ्रष्टाचारको प्रश्न त्यहाँ किन उठेन?
त्यो ठाउँ होइन होला नि त, उपयुक्त बेला समय भएन होला नि त।
होइन, त्यो होइन। अनि एनसेलको 72 अरब किन उठेन? ललिता निवासको 143 रोपनी त्यहाँ किन उठेन?
ललिता निवास त अहिले त सामसुमै भइगयो त, खै त चर्चै छैन,
सिद्धियो। अनि तपाईँको वाइट बडी किन उठेन? त्यसको अर्थ के हो भने यो बतास उठेन, नारानीति उठेन, केही पनि उठेन।
बतास उठिरहेछ।
जति चाहिँ अहिले समाजमा जुन पत्र पत्रिकामा आइरहेका हेडलाइनहरू छन् एउटा पनि उठ्दैन। यसको अर्थ के हो भने ललिता निवासमा जम्मै पार्टी मिलेर खाएका रहेछन्, क्यान्टोनमेन्टमा पनि जम्मै मिलेर खाएका रहेछन्, एनसेलमा पनि मिलेर खाएका रहेछन्, वाइट बडीमा पनि मिलेर खाएका रहेछन्। मिलेर उनीहरूले खाए जति चाहिँ उठ्नु नपर्ने। अनि यो भ्याक्सिनको चाहिँ सायद खाना पाएका रहन्छन्। अब फेरि सेयर दियो केपी शर्मा ओली, के अरे यो शेरबहादुरका प्रधानमन्त्रीले खड्ग ओलीलाई, केपी शर्मा ओलीलाई चाहिँ तपाईँको यो भ्याक्सिनको सेयर दियो भने त्यो पनि चुप लाग्छन्। यो राजनीति के भयो भने जम्मै देश लुट्ने। हेर्नुहोस् त देशका समस्या, राम्रो उदाहरण त तपाईँ भन्नुहोस् त, 3टा कि 4वटा पार्टीका अधिवेशन हुँदा एउटा देश र जनताको समस्याको छलफल भयो। छलफल के भयो भने त्यो राष्ट्र लुट्ने ठाउँमा पुग्नु छ, त्यो त पुग्ने कि म पुग्ने, त्यो बाहेक केही पनि भएन। देशका पार्टी देश र जनताका समस्याको विषयमा छलफल गर्दैनन् भने हामीले के अपेक्षा गर्छौँ? अब चुनाव होला, स्थानीय निकाय चुनाव भयो, कति 39 अरब लाग्ने रहेछ, कति 23 कि 24 हजार मान्छे, 25 हजार मान्छे चुनाव भएर जाने रहेछन्। 1000 मान्छेको 1.5 अरब रहेछ। के हुन्छ त? के भयो त ल? स्थानीय निकायको निर्वाचन योभन्दा 5 वर्ष अगाडि भयो। तराईतिरका सहर जानुहोस्, एउटामा पिच छैन। म काठमाडौँ 33 सालमा आउँदा, 34 सालमा आउँदा जनकपुर यस्तो राम्रो सहर थियो, जम्मै ठाउँमा पिच थिए। अहिले त्यो जनकपुर गाउँ बनाए, सहर छैन। वीरगञ्ज त्यस्तै थियो। काठमाडौँमा आउँदाखेरि मलाई थाहा छ 7 दिन एउटा सर्ट लाउन सकिन्थ्यो, अहिले बिहान लगाएको कपडा बेलुका फेर्नुपर्छ। भएपछि के भयो त? स्थानीय निकायको निर्वाचन हुन्छ। अब के हुन्छन् भने अघि मैले भने जग्गा दलालबाट पैसा कमाएका मान्छे, ठेकदारबाट पैसा कमाएका मान्छे, त्यसपछि मेडिकल माफिया, यी जम्मै के हुन्छन् भने राजनीति आएर अब 5 वर्षलाई स्थानीय निकायको स्रोत साधन अनि जनतालाई तपाईँको ढाड सेक्ने गरी लगाएको करले मोज गर्छन्।
यो चुनाव हुनु नै उपयुक्त भएन कि अथवा यो समय उपयुक्त भएन कि के भन्न खोज्नुभयो?
होइन, यो मैले भने एउटा के हो भने यो साधन गलत भएपछि, साधन गलत छ भने त्यो साधनमा चुनाव भएर के परिणाम आउँछ? योभन्दा 5 वर्ष अगाडि काठमाडौँका मेयर चाहिँ स्थानीय निकायको चुनाव हुँदा कति हामीहरूले मेट्रो देख्यौँ पत्रिकामा, पार्टीका घोषणापत्रमा, कति मोनोरेल आए, कति रिङ रोडमा मोनोरेल चले, कतिवटा फ्लाइओभर बने, एउटा रहेछ त साँचो कुरो। अब फेरि अब यो निर्वाचन सुरु हुने बेला भएपछि अब मोनोरेल आउँछन्, मेट्रो आउँछन्, फ्लाइओभर लाउँछन्।
सपना देख्नु नराम्रो हो र?
भयो त झुक्क्याउने मात्रै जनतालाई भयो त। एउटा हामी सोध्यौँ, हामी मतदाता ए तँलाई त यसो गर्छस् भनेर पो मैले भोट दिए त, त्यो गरेको खोइ। योभन्दा अगाडिका भन्नु संसदका चुनाव, प्रदेशका चुनाव, स्थानीय चुनाव, हामीहरूले घोषणापत्र पल्टाएर तैँले यो गरिस्, तैँले त लेखाएको थिइस् नि त्यहाँ, हामीहरूलाई कसैले, हामीहरूलाई फुर्सद छ? कसैलाई फुर्सद छैन। भनेपछि यो निर्वाचन गराएर हुन्छ के? साधन बेठिक भएपछि जतिसुकै त्यसमा तेल हाल्नुहोस्, त्यो तेलले त्यो गन्तव्यमा साधन पुग्दैन। त्यसैले म त के भन्छु भने यो असफल प्रणाली, यो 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 जुन 12 बुँदे दिल्ली सम्झौताबाट आएको, यसले एउटा पनि राम्रो गरेन, एउटा राम्रो सङ्केत छैन। यो असफल प्रणालीमा चुनाव गराएर किन राष्ट्रलाई फेरि तपाईँको भड्कारामा हाल्ने?
त्यसो भए यो चुनाव यो प्रणाली परिवर्तन नभएसम्म चुनाव
केही अर्थै छैन। प्रणाली परिवर्तन नगरिकन केही पनि फाइदा छैन। अघि मैले भने नि
अब यो अहिले त जुन यो अवस्था जसरी तरलता जसरी सिर्जना भएको छ, राजनीतिक तरलता, त्यसले चाहिँ यो भोलि यो सरकार फेरबदलमा यो एउटा धक्का दिन्छ कि दिँदैन एमसिसीको कारणले?
एमसिसीको कारणले अब यस्तो अप्ठ्यारामा लगेर नेपाललाई धकेले अमेरिकन ज्यान गयो पास नगराई छोड्दैन, चाइनिज पास गर्न दिँदैन।
अहिले त चेतावनी दिएको छ,
नेपालमा 60% कम्युनिस्ट नामधारी इन्डियाले चलाएका पार्टी छन्, नामधारी चाहिँ कम्युनिस्ट
वास्तविकता चाहिँ होइनन्।
होइनन्, यी व्यापारी हुन् जम्मै। अब अप्ठ्यारो कस्तो भयो भने अब अमेरिका पनि रिसाउने भयो, चिन पनि रिसाउने भयो। चिन रिसाउने बित्तिकै रुस रिसाउँछ। नेपालमा यो बचकना, यो चाहिँ तपाईँको यो आला काँचा केटा भन्छ नि, आला काँचा केटालाई राजनीति जिम्मा लाउँदाको परिणाम हो यो। एमसिसी आउनुभन्दा अगाडि चीन सरकारलाई देखाएर यस्तो हामी सही गर्ने सन्धिको प्रस्ताव आएको छ, यो कागजमा सही गर्दा तिमीलाई असर गर्छ कि गर्दैन? अथवा बिआरआईकै कुरो गरौँ, बिआरआई हामी चिनसँग यसरी सम्झौता गर्दैछौँ, तिमीलाई असर गर्छ कि गर्दैन भनेर भारतलाई सोद्धा के अप्ठ्यारो थियो? उसले यो यो मुद्दा मिलेन, यसले मलाई असर गर्छ, मलाई थाहा छ को
भारतलाई पो सोध्न पर्ने कि विज्ञहरूलाई यहीँ देशमा छलफल गर्नुपर्ने?
होइन, उसलाई पनि छिमेकीलाई पनि सोधिदिनुपर्छ जस्तो मलाई थाहा छ। कोहलपुर बनबासा महेन्द्र राजमार्गको खण्ड ग्लोबल टेन्डरमा चिनले पायो। ग्लोबल टेन्डर चिनले पाएपछि भारतका राजीव गान्धीले राजा वीरेन्द्रलाई चिठी लेखेछन्, यो हाम्रो सिमानामा चिनले चाहिँ सडक बनाउँदा हाम्रो सेक्युरिटीमा असर गर्छ, त्यहाँबाट चाइनिजहरू मेरोमा छिर्छन्, चाइनिजले बनाइदिएको कुरो मै बनाइदिन्छु भनेर चिठी लेखेका भरमा के एकजना महत जस्तो लाग्छ मन्त्री, ती मन्त्रीलाई हटाएर त्यतिखेरको सिस्टमले भारतलाई दियो। छिमेकीका सासाका कुरा हेरिदिनु पर्यो नि। भोलि भन्नुहोस् न, तपाईँको चिनको सिमानामा गएर अमेरिकन प्रोजेक्ट अथवा इन्डियन प्रोजेक्ट लगाएर तपाईँले लाखिदिनु भयो, त्यो चाइनिजलाई असर गर्छ नि, उसलाई शङ्का पर्छ नि, सोधिदिनु पऱ्यो नि त, यसो यसो यो प्रोजेक्ट गर्छु भन्दैछ, यो प्रोजेक्ट गर्दा तिमीले असर गर्छ कि गर्दैन? ल तिमीले असर गर्छ भने कि तिमी बनाइदेऊ न त भन्नु भने त कि चिनले कि म बनाइदिन्छु भन्छ, कि होइन भने असर गर्दैन बनाउन ला भन्छ। छिमेकीको कुरा हेऱ्यौँ न भने के छिमेकी त हामी?
त्यसो भए एमसिसी लिनु अगाडि नै सोधखोज गर्नु पर्थ्यो।
सोधखोज गर्नु, बिआरआई सही गर्नुभन्दा अगाडि पनि सोधखोज गर्नु पर्थ्यो। बिआरआईको कुरा आयो भने भारतलाई यस्ता यस्ता
अब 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 त त्यो अवस्था रहेन, सिद्धिसक्यो।
अब त रहेन।
अब संशोधन पनि हुँदैन, पारित यो खाए खा नखाए घिचको अवस्थामा पुग्यो। अब के हुन्छ भनिदिनुहोस् त।
अब चुनावमा जाने भएको कारणले अब मलाई केपी शर्मा ओलीले पास गर्छन्, सन्ठ मान्छे हो केपी शर्मा ओली, पैसा पाएपछि जे पनि गर्छ यो मान्छेले, ठ्याक्कै महाकाली फर्मुलामा पास हुन्छ यो। अब चुनाव खर्च अतिरिक्त अमेरिकनले दिन्छ, यो झगडा चुनाव खर्चको झगडा हो। अब केपी शर्मा ओली सकेसम्म प्रचण्डलाई र माधव नेपाललाई निकालिदेऊ, म टेकन लाएर म सरकार बनाएर म पास गरिदिन्छु, तर पैसा चाहिँ मलाई चाहिन्छ।
यो पैसाको राजनीति अन्तर्गत यो 8वटा जुन बुँदा अस्ति प्रधानमन्त्रीलाई पेश गरे यी दलले, त्यही 8वटा बुँदा चाहिँ यिनीहरू सङ्कल्प प्रस्ताव भनेर ल्याउँछन् संसदमा। हिजो महाकालीमा पनि सङ्कल्प प्रस्ताव थियो नि, ठुल्ठुला गुड्डी हाँकेको थियो। महाकाली पास गरेपछि पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ, अब नेपालका दुःखका दिन गए भनेर भाषण गरे। महाकाली पास भएको आज 25-26 वर्ष हो, एक थोप आउँदैन। तर हामी कोही नेपाली भन्न तयार छैनौँ शेरबहादुरसँग। तपाईँले महाकाली पास गर्दाखेरि पश्चिमबाट सूर्य उदय हुन्छ भने खोइ, केपी शर्मा ओलीलाई खोइ, माधव नेपाललाई खोइ भनेर हामीहरू र पशुपति शमशेर र प्रकाश चन्द्र लोहनीलाई खोइ भन्न सक्यौँ हामीहरूले? हामी समस्या हामी जनतामा छ, हामी जनता बेकुब हौँ। यही खालका हामी नेपाली जनता हो भने नेपाल सोमालिया हुन्छ। अब
अब एमसिसी लिएर आउने होइन, एमसिसी लिएर आउने, देश विकास गर्ने, बिजुली बेच्ने, आम्दानी गर्ने भन्दैछन् सरले, सोमालियातिर जान्छ भन्दै हुनुहुन्छ।
हामीसित विवेक छैन। हो अब बिजुलीको कथामा भन्छु। अहिले कति रुपियाँ मेगावाटमा भारतलाई नेपालले बिजुली बेच्दैछ? 3.5 रुपियाँ कति पैसा छ। नेपालको उत्पादन लागत 7 रुपियाँ छ। 7 रुपियाँमा उत्पादन गरेको लागत एमसिसीको पैसा ल्याएर बनाएको बिजुलीका तारबाट, अनि तार लगेर 3.5 रुपियाँ बेच्दा कस्तो धनी हुन्छ नेपाल। भारत के चाहन्छ भने, अमेरिका के चाहन्छ भने भारतलाई नेपाललाई नोक्सान बनाएर भारतलाई फाइदा दिलाउन चाहन्छ।
होइन, अमेरिकाले त्यस्तो सोचो भनेर कसरी भन्ने, त्यो त आक्षेप भएन।
यो त के किन यो एमसिसीमा किन राख्यो त? भारतको स्वीकृति लिनुपर्छ भने किन? हाम्रो स्वतन्त्र देश होइन। कुनै पनि एमसिसीले कुनै पनि आयोजना चलाउनुभन्दा अगाडि भारतको स्वीकृति लिनुपर्छ। को भारत हाम्रो लागि? यसले राष्ट्रियतामा कति ठुलो असर गर्यो। त्यसैले के हो भने यो चाहिँ अब यस्तै नेताका पछाडि, यस्तै पार्टीका पछाडि जनता लागेका छन्। जुलुस उनीहरूकै पार्टीका ठुला छन्, उनीहरूकैमा युवा र एकदम विद्यार्थी महिला कुदेका छन्। विवेक हामीसित गुमाइसक्यौँ कि हामीहरूले, हामी चाहिँ तपाईँको चाहिँ लास भइसकेका हौँ कि। त्यसैले म त के देख्छु भने म त अब निराशाको अवस्थामा पुगेको छु म।
किन तपाईँ निराश हुनुभयो त? अनि
किन काहीँ केही नै सम्भावनै छैन, कुनै ठाउँमा त देखिनु पर्यो नि।
होइन, म नेपालका लागि नेपाली पार्टी खोल्छु, देश अगाडि बढाउँछु, मेरो भिजन मोडल यो हुन्छ भनेर हिँड्नुभएको व्यक्तित्व अचानक निराशाजनक।
होइन, हामी गर्दैछौँ, होइन भन्दैछौँ, तर त्यो होइन, त्यो खालका मान्छे होइन त्यो खालका मान्छे सडकमा हुनु पर्यो नि। म धान रोप्छु भनेर हिँडेँ, पानी हुनु पर्यो, माटो हुनु पर्यो। म मरुभूमिमा त धान रोप्न सक्दिनँ नि। तर वातावरण हेर्दा के भन्छ भने जनता 17,000 मार्ने केही नेताका पछाडि कुद्छ, युवा पनि त्यसैको पछाडि कुद्छन्। जसले लगेर युवालाई लगेर खाडीमा बेल्चा बोक्न लायो, त्यो बेल्चा दिनभरि बेल्चा खन्छ, बेलुका आएर चाहिँ माओवादी जिन्दाबाद भन्छ। जसले नेपालका टोटल कारखाना लगेर सिद्ध्याएर तपाईँको चाहिँ काङ्ग्रेस र एमाले लगेर चाहिँ उद्योग सिद्ध्याएर नेपाली युवा जतिलाई चाहिँ तपाईँको खाडी र कोरिया पुर्याए, त्यो कोरिया जान पाएकोमा त्यही दङ्ग छ। त्यही काङ्ग्रेस र कम्युनिस्टको हातमा चाहिँ तपाईँको चाहिँ टिकट लिएर बसेको छ उसले, उसैको रसिद छ। ए हाम्रा पार्टीमा आउन, हामी त महाकाली बचाउने, हामी देश बचाउने, हामीसित यस्तो छ विकासको संरचना भिजन भनेर भनेको होइन। हामी त हाइज्याक गर्ने पार्टीमा लाग्छौँ, पैसा छ त्यहाँ। हामी त टाउको काट्ने पार्टीमा लाग्छौँ, पैसा दिन्छ भनेर भन्छ जनता। भनेपछि मैले त के देखेँ भने यो देशले वास्तवमा यो सतीले सरापेकै देश हो। यो देश र जनताको राम्रो गर्छु भन्ने मान्छेको हित हुँदैन। यहाँ त्यही जनतालाई मारो भने चाहिँ अनि बल्ल बडा राम्रो नेता रहेछ, कमसेकम मारी त दियो भनेर त्यसलाई चाहिँ नेता बनाएर पल्टाउँछ। कमसेकम टाउको त काटो, देशको पैसा त लुटो, त्यो चाहिँ बहादुर रहेछ भन्छ।
सर, आवेग हो कि यो कुण्ठा हो कि यो मनभित्रको पीडा?
होइन, यथार्थ हो, मैले होइन यथार्थ हो, यो यथार्थ मैले हेरेँ, धेरै हेरेँ। भन्नुहोस् त, विप्लवले 4-5 जना मान्छे मारेर आउँदाखेरि हिरोनी गएर खाटामा बसेर सेल्फी खिचे।
मैले यो देशको कति गरेको छु मलाई थाहा छ, जनतालाई थाहा छ। एउटा मान्छेले आएर, एउटा होइन, एउटा जनताले आएर तैँले गरिस्।
हिरोनीले आएर मसँग सेल्फी खिचेनन् भन्ने कुरा हो।
म एउटै मात्रै नेपालका मजदुरलाई भन्छु, नेपालका उद्योग कल कारखानामा काम गर्नलाई विदेशीलाई दिने ऐन आएको थियो 2048 सालमा। मै हुँ त्यो ऐन बदर गराएर नेपालको उद्योग कल कारखानामा काम गर्ने नेपाली मजदुरले मात्रै पाउँछ, नेपाली मजदुर पाएन भने करारमा मात्रै विदेशी ल्याउन पाउँछ भन्ने फैसला गराउने मान्छे म। त्यो पाउने पछि ऐन आयो, अहिले नेपालका उद्योग कल कारखानामा विदेशी काम गर्न पाउँदैनन्। एउटा मजदुरले आएर धन्यवाद दियो त मलाई, ए तिमी मेरो रोजगार त तिमीले जोगाइदिएछौ। जसले मजदुरको रोजगार खोज्छ त्यही पार्टीमा लाग्छ। 48 सालमा काङ्ग्रेस र त्यतिखेरको मालेले बनायो श्रम ऐन 2048। तपाईँलाई अहिले चाहिन्छ भने सर्वोच्च हातको फैसला दिन्छु म। त्यहाँ एउटा शब्द प्रयोग गरेको छ, नेपाल र नेपालीको अहित हुने व्यवस्था, यो बदर हुन्छ, नेपाल र नेपालीको अहित हुने व्यवस्था भन्ने शब्द छ छैन। त्यही पार्टीको पछाडि कुदिरहेका छन्। त्यसैले मैले त के देखेँ भने यो देशको भविष्य उज्जवल छैन।
म बनाउँछु भनेर हिँड्नुभएको मान्छे
व्यापारीहरू देख्छु, होइन बनाउँछु, तर बनाउने वातावरण हुनु पर्यो नि त।
होइन, त्यही त मेरो प्रश्न चाहिँ, म बनाउँछु भनेर हिँड्नुभएको तपाईँले आज आएर अब चाहिँ यो देशको भविष्य छैन है भन्ने निष्कर्ष निकाल्नुभयो भने अब हामी जस्तो युवाहरूले के गर्ने?
होइन बनाउनका लागि, किनभने वातावरणै छैन, वातावरणै छैन नि। म धान रोप्छु भन्नका लागि त धान रोपिने धान फल्ने टेम्प मौसम हुनु पर्यो नि त।
अब उराँड छाएको बेलातिर धान रोप्न आँट्नुभयो कि
उराट आएको छ तपाईँ, म मरुभूमिमा गएर म के भन्दैछु भने धान रोप्छु, तिमीलाई बासमती धान खुवाउँछु, तर त्यो ग्राउन्ड चाहिँ के रहेछ भने जम्मै बालुवा बालुवा छ, धान रोपो उम्रिँदै उम्रिँदैन भने यो खालकोमा मैले यो गल्ती गर्दैछु कि? म अहिले एकछिनलाई भन्नु न, म अहिले एकछिनलाई मान्नुहोस्, म अहिले काङ्ग्रेस र कम्युनिस्टको जय भने भए म मन्त्री भइसक्थेँ नि।
अब त्यो धान रोप्न छोडेर अरू रोप्दाखेरि हुन्छ कि?
ठिक हो, तिमीले विदेशीलाई काम गर्न दिएको श्रम ऐनको रोजगार, के अरे श्रम ऐन 2048 पनि ठिक, यो नागरिकता दिएको पनि ठिक, सिक्किम बनाउन पनि ठिक भनेर भने भए म पनि सर्वोच्च, म पनि
नागरिकता रोक्नुभयो, श्रम विदेशीहरूलाई श्रममा आउनलाई रोक्नुभयो, अरू थुप्रै कार्यहरू गर्नुभयो, तर
थुप्रो गरेँ। म त्यो नगरे भए त म सर्वोच्च न्यायाधीश हुन्थेँ होला। म अहिले किन दुःख पाइरहेको छु? मैले किन यो काम गर्दैछु? मलाई एक्लै सोच्दा मैले यो किन काम नपाएर गरेँ कि, म रोजगार नपाएर गर्दैछु कि? बडा अप्ठ्यारो खालको मैले यसो हेर्छु, मान्छे कोही ठिक बाटामा छैनन्, सबै आफ्नो आफ्नै चाहिँ तपाईँको चाहिँ हिसाबमा हिँडेका छन्। लुट्न कहाँ पाइन्छ, कहाँ खान पाइन्छ, लुट्ने कुनलाई चाहिँ पार्टी जाँदाखेरि बढी लुट्न पाइन्छ, व्यक्तिगत कुरो गरौँ। ए कम्युनिस्ट यस्तो पनि कम्युनिस्ट पार्टी हुन्छ भने त होइन, मिल्दैन। यदि पार्टी नै गलत गरे तपाईँ किन लाग्यो भने लुट्नका लागि लाग्यो भने थाहा छ उसलाई, हाकाहाकी यी पार्टीले देश चलाउँदैन भन्छ, देशको जम्मै कुरो गर्दै गरेपछि अनि तपाईँ चाहिँ किन लाग्नुभएको भनेर सोद्धा त्यहाँ लागेन भने त लुट्न पाइँदैन नि, लुट्नु परेन, म लुट्नका लागि लागेको भन्छ।
हाकाहाकी।
जुन नागरिक देश लुट्नका लागि पार्टीमा लाग्छ त्यो देशको कल्याण हुन्छ। जुन नेताले गरेको गलत औँलो ठड्याउन सक्दैन त्यो देशको नागरिकले, त्यो देश रहन्छ। त्यसैले म त के देख्छु भने यो देशको भविष्य उज्जवल मैले देखिरहेको छैन। म धेरै गरेँ, म 46 सालदेखि यो काममा छु।
अब सर आज एकदमै सिरियस कुरा भयो, अब के गर्नुहुन्छ?
कोसिस त गरिराख्नु पर्यो नि। निराशा हुँदा हुँदै पनि यो देशप्रति मलाई यो देशले यो बनायो नि, म त छोड्न सक्दिनँ, म गरिरहेको छु। तर मैले किनभने यो किन मैले भने भन्दाखेरि ती मान्छेलाई झकझकाउन भने, तिमी गलत बाटामा लाग्दैछौ है, तिमी कोदो रोपेर धान फल्छ भन्छौ, म चाहिँ कोदो रोप्यो भने कोदै फल्छ, धान फल्दैन भन्छु।
अब
एक दिन त विश्वास गर्ला नि त मान्छेले, त्यसैले म यो छोड्दिनँ।
विचारधारा फरक भए पनि होइन सर, विचारधारा फरक भए पनि देशलाई अथवा यो देशको व्यवस्थालाई हेर्ने दृष्टिकोणमा फरक भए पनि प्रचण्डमा पनि ठुलो निराशा छाएको देखियो। अब एक मुठी माटो यस्तै रहेछ यो देश, भन्ने निष्कर्षमा पुगे भनेर भाषण गर्न थालेका छन्। तपाईँमा पनि अब यो देश बन्दैन भन्न थाल्नु भएको,
होइन होइन, उसको निष्कर्ष र मेरो निष्कर्ष फरक हो। ऊ चाहिँ उदासीन हुनु अथवा यो नैराश्यता हुनु उसको र मेरो फरक हो। उसको चाहिँ सिक्किम बनाउन पाइएन, लुट्न पाइएन, सधैँ यो लुट्ने कुर्सीमा मै बस्नु पर्थ्यो भन्ने उसको निराशा। मेरो चाहिँ देश र जनताले दुःख पाए, यी 80 लाख चाहिँ तपाईँ खाडीमा गएर बेल्चा चलाउनेले दुःख पाए, यहाँका बेरोजगार चाहिँ जनताले दुःख पाए। यत्रो संसारको सबभन्दा तपाईँको चाहिँ प्राकृतिक स्रोत र साधन भएको देश, तर दुःख कसको कारणले भने आफ्नै कारणले भयो नि। गलत बाटो हिँडेपछि ठिक ठाउँमा त पुगिँदैन। तपाईँ झिँगाका पछाडि लाग्नुहुन्छ भने तपाईँ कहाँ पुग्नुहुन्छ भने रसानमा पुग्नुहुन्छ। अहिले जम्मै जे त जनता चाहिँ के का पछाडि लागेको छ भने झिँगाका पछाडि। झिँगा त मौरीको पछाडि लाग्नु पर्यो।
मौरीको पछाडि लाग्नु पर्यो गुलियो खानलाई।
मौरीको पछाडि लाग्यो भने चाहिँ फुलमा पुगिन्छ। मैले यही भन्नका लागि म नेपाली जनतालाई के भने भने तपाईँ झिँगाका पछाडि लाउनु। ठिक छ, मैले गलत भने होला मानौँ न, यिनीहरूले भनेको भयो त जम्मै शिक्षा स्वास्थ्य निःशुल्क, सिङ्गापुर जस्तो देश भयो, विकास भयो, भ्रष्टाचार नियन्त्रण भयो, कसैले बोल्छ। हेर्नुहोस् त अहिले अदालत जम्मै निकाय डिफर्म छन्, काम हुँदैन। 100 दिन अदालतका चाहिँ वकिलले हडताल गरेछन् हिजो, 100 दिन पुग्यो, के भयो उपलब्धि? हिजो मलाई थाहा छ पञ्चायतकालमा 2 वर्षमा एउटा अदालतमा फैसला हुन्थ्यो, अहिले 15 वर्ष किन बोल्दैन जनता? मैले त्यो जनतालाई भन्दैछु म, के जनतालाई बोल्न पनि पैसा दिनुपर्ने, बोल्न पनि रक्सी र मासु खुवाउनु पर्ने, देशका लागि बोल भन्दा पनि? अब उनीहरूको पनि समस्या के छ भने पार्टीको पछाडि कुद्दा रक्सी खान पाइन्छ, मासु खान पाइन्छ, तपाईँ रक्सी खान के चाहिँ मासु चिउरा खान पाइन्छ, मेरो पछाडि कुद्दा त खान पाइँदैन देशको कुरो बोल्दा त उनीहरूले त देश लुट्या पैसा छ। त्यसैले जब जनता त्यो झिँगाका बाटोमा लाग्छ भने अब म त्यो देशभरि चाहिँ झिँगै झिँगा छन्, म चाहिँ मौरीको घार बनाएर मह उत्पादन हुन्छ यहाँ, यो चाहिँ मौरी ल्याउँछु र म मौरी बनाएर यो मह जनतालाई बाँड्छु भनेर म मौरीको घार बनाएर बसेको छु। मौरी नै भएन मौरीको घार बनाउने म, जहाँ देशभरि झिँगा छन्, झिँगाका लागि त तपाईँको चाहिँ ऊ बनाइदिए भयो, सिनु बनाइदिए भयो नि, आफै झिँगा आइहाल्छन् नि।
अब बालकृष्ण सर, कतिपय तपाईँले गर्नुभएका राम्रा कामहरू, तपाईँको व्यक्तित्व देशका लागि आवश्यक पर्ने पनि छ, तर तपाईँले लिएको बाटोमा कतिपय कुराहरू जनतालाई रुचिकर नलागेको हो कि?
होइन, रुचिकर व्यक्तिगत भेट त ठिक भन्छ। सामाजिक सञ्जालहरू ए हिन्दू राष्ट्र हुनुपर्छ, कुनै न कुनै रूपमा राजा हुनुपर्छ। प्रचण्डका हेर्नुहोस् त सामाजिक सञ्जालमा 98% गाली गर्छ, हेर्नुहोस् है, 98% मान्छेले गाली गर्छ, तर उसै काममा जुलुस ठुलो हुन्छ।
हजुर,
हेर्नुहोस् है, मलाई 98% मान्छेले सपोर्ट गर्छ, तर आउन भन्दाखेरि आउँदैन। के हो त कारण?
81वटा त तपाईँहरूको जस्तै विचार बोक्ने सङ्घ संस्थाहरू छन् भनिन्छ नि त बाहिर, तर ती भिन्न भिन्नै किन हिँडिरहेका छन्?
हो, अब यहाँ यिनीहरूको यसैको पछाडि पनि समस्या छ। यी जम्मै आफआफ्नो धन्दामा हिँडेका छन्। जम्मालाई जनताले प्रचण्ड जसरी झुक्क्याएर देश लुट्छु भने 10-12 वर्ष यो सिद्धान्तवालालाई झुक्क्याए कमल थापाले, राजा ल्याउँछु धर्म ल्याउँछु भनेर मै राजा ल्याउने र धर्म ल्याउने मान्छे कमल थापा गाईमा भोट हाले हिँडे, पटक्क गएर धर्मनिरपेक्ष संविधान र गणतन्त्र संविधानमा सही गरेर राष्ट्रपतिको प्रस्तावक बनिदियो।
अहिले पनि उहाँहरू छुट्टै एउटा भेला गरिराख्नु भएको छ, छुट्टै छुट्टै पार्टी गठन गर्ने जस्तो संयन्त्र।
अब अर्को धन्दा गर्दै हुनुहुन्छ, हो त्यो बाटोमा गइसके। अब हिजो तपाईँको पञ्चायत हुन्जेली नेपालमा 50वटा कम्युनिस्ट पार्टी थिए। अब अहिले चाहिँ के हो भने यो रोग चाहिँ के हो भने राष्ट्रवादी पार्टीतिर लागेछ, हिन्दूवादी र राजावादीमा लागेछ। एउटा मान्छे दुईटा मान्छे एक ठाउँमा बस्न सक्दैन, अनि आउँछ हिन्दू धर्म र राजा। एउटा धो भएको तपाईँको हिन्दू के विश्व हिन्दू परिषद एक ठाउँ छैन, त्यो एउटा सङ्गठन बनाउन सक्दैन, विश्वभरका हिन्दूलाई समेट्न सक्दैन, त्यहाँ पनि आफ्नै तपाईँको चाहिँ पद कुर्सीका झगडा छन्। भनेपछि यो हिन्दूवादी र राजावादी जब एक ठाउँ बस्न सक्दैन, अब एक ठाउँ बस्ने पनि के हो भने अब यो उही भन्नुहोस् न, तपाईँको ऊ हालिदिएपछि, चिनी हालिदिएपछि मौरी आउँछ होला। अब यहाँ चिनीको समस्या भएको देख्छु म,
होइन, चिनीको समस्या नभएदेखि त त्यत्रो धेरै खुल्दै खुल्दैन नि। त्यहाँ चिनी त कतै कतैबाट आइरहेछ, तर त्यो सबै एकीकृत भएर लाग्नुभन्दा छुट्टा छुट्टै भएर लागेदेखि एक एक गेडा खान पाइयो।
तर त्यो एकीकृत भएर त्यो चिनी हुनसक्छ।
एकीकृत भएपछि त अब त्यो त्यतै जाने।
हो, अब त्यो चाहिँ चिनी दिनेले जान्ने, चिनी दिनेले जान्ने।
तपाईँहरूलाई चाहिँ चिनी दिन्छन् कि दिँदैन?
खोइ अब हामी दिएको भए मैले किन यो निराशा, म त्यही चिनीमा कुदिहाल्थेँ नि म। मैले निराशा कुरो गर्नु नै पर्ने छैन। त्यसैले मैले भने नेपालको अघि मैले भने नि हाम्रो देशको भविष्य उज्जवल छैन अब। किन जुन देशमा जनता ठिक निर्णय गर्न सक्दैन त्यो देशको भविष्य उज्जवल हुन्छ? न भोटमा निर्णय गर्छ, न पार्टीमा जानेमा निर्णय गर्छ, न राम्रो काम गर्नेलाई धन्यवाद दिन्छ, न नराम्रो काम गर्नेलाई गाली गर्छ। अरू देशका जनता भए महाकाली बेच्नेलाई बाँकी राख्छन्, झुक्क्याएर बेचो भनेर। यस्तो एमसिसी सन्धि गर्नेलाई बाँकी राख्छन्, राख्दैनन्। अब यहाँ त त्यही पार्टीका पछाडि छ, तर यी मान्छेलाई खोइ त बहिष्कार गरे मान्छेले, आलोचना गरे खै, सिधा सिधी छ।
अनि एमसिसी त अहिले व्यापक बहसको विषय नै बनेको छ नि। जनताले हेरिराखे होला नि त, चुनावको बेलामा निर्णय गर्ला
एउटा मान्छेले म यही महाकालीको कुरो बोल्ने मै मात्रै होला।
त्यति बेला।
या अहिले पनि कोहीले चाहिँ भनौँ केपी शर्मा ओली, शेरबहादुर, पशुपति शमशेर र प्रकाश चन्द्र लोहनीलाई खै तिमीहरूले भने पश्चिमबाट सूर्य हुँदै अरब डलर कहाँको माग्न सक्यौँ भने? देखादेखि हामी भन्दैनौँ भने हामीमा समस्या छ जनतामा। देखे किन भन्नु भन्ने बित्तिकै नेता रिसाउँछ। नेता रिसायो भने भोलि पदमा दिँदैन, टिकट दिँदैन, पैसा दिँदैन, ठेक्का दिँदैन, व्यापार दिँदैन। अनि हामी नेपाली जनता कोही बोल्दैनौँ। त्यसैले हामी के हो भने मैले भने नि यो जनताको समस्या अझ हामी जनतासँग विवेक छैन, हामी ठिक बेठिक छुट्याउन सक्दैनौँ।
होइन, जनताको समस्या भन्दा पनि नेताले हेर्नुहोस् त मिसलिड मिसगाइड जसरी गरेका छन् नि, त्यसको चाहिँ समस्या होला।
होइन
एमसिसीकै प्रकरणमा हेर्नु न, प्रचण्डले एउटा एकातिर पत्र लेख्छन्, एकातिर चाहिँ नि ल हेर्नुहोस् त यहाँ
हो खै खस ढुङ्गा हानो त कसैले, ढुङ्गा हानो त यस्तो धोकाधारी मान्छेले कसैले ढुङ्गा हानो हानो नि। है केपी शर्मा ओलीले भन्नु न, यत्रो ठुलो चाहिँ चाइनाको रेल, घर घरमा ग्यास, पानी जहाज गुड्डी हाँकेर गए।
होइन,
अस्ति चितवनमा मान्छे के जम्मैलाई पुलिस लाएर डन्ठी लाएर ल्याएको त होइन नि, मान्छे त आफै आयो नि। किन आयो ती मान्छे? थाहा छैन। महाकाली के अरे केपी शर्मा ओलीले झुटकुरो गरेर पास गरे, यिनले झुटकुरो गरेर चिनको रेल भनेर भोट जिते, यिनी झुटकुरो गरेर घर घरमा ग्यास ल्याए, यिनले चाहिँ व्हाइट बढी खाए, यिनले नेपालका उद्योग कल कारखाना जम्मै काङ्ग्रेससँग मिलेर बेचेर सिद्ध्याए भन्ने ती 5 लाख जनतालाई थाहा छैन? थाहा छ नि। थाहा हुँदा हुँदा किन आउँछ त्यो मान्छे? कि त्यसको दिमाग छैन, कि त्यो गरिबीमा यति पिल्सिएको छ एक छाक खानका लागि त्यहाँ आउनुपर्छ त्यसले। दुईवटा बाहेक त तेस्रो कारण होइन नि।
त्यस्तो होइन, त्यहाँनिर आएर खानै पाइन्छ भनेर त आएको हुँदैन।
किन आयो त?
विचार सिद्धान्त निष्ठामा आस्था राखेर आएको होला।
हो विचार, अब एकछिन, हो विचार माओ कम्युनिस्ट छ, कम्युनिस्टको विचार कहाँ कहाँ छ? कम्युनिस्टको विचार भन्नुहोस् त। यो एमसिसी कम्युनिस्टको सिद्धान्तमा आउँछ, भ्रष्टाचार कम्युनिस्टको सिद्धान्तमा आउँछ। के के बाँकी रह्यो विचार? नेपालका पार्टीको विचार के हो? माओवादीको विचार के, काङ्ग्रेसको विचार के, एमालेको विचार के? विचार त केही पनि छैन। जम्मै त के हो भने पैसा। यस्तो पार्टीमा गएन भने भोलि आउने मलाई वडा अध्यक्ष दिँदैन, वडा अध्यक्ष पाइनँ भने म जनताबाट त्यो चाहिँ विकासको पैसा खान पाउँदिनँ, ट्याक्स लागेको पैसा खाउँदिनँ। म एकताल इलाम जाँदै थिएँ झापाबाट, पशुपति नगरको त चिया बगानमा गएँ, एकदम छपक्क मान्छे पिकनिक खान गाडी पनि 20-30 वटा आए। अनि त्यो मसित बस्ने मान्छेले सोधो, मैले सोधेँ यी को के मान्छे हो नि भनेर सोद्धा उसले के भन्यो भने यी जम्मै गाडी स्थानीय निकायका गाडी हुन्, एउटा पनि निजी गाडी यहाँ कोही पनि छैन। अब स्थानीय हरेक स्थानीय निकायको पिकनिक स्पट हो यो। सरकारी गाडी चढो, आएर चाहिँ के हो भने पिकनिक खायो। के भयो त गाउँमा? पिच भयो भएन, गाडी त आयो नि। हरेक गाउँ विकास समितिमा गाडी छ, हरेक वडाको चाहिँ उसले गाडी चढ्छ। के पायौँ के हामीहरूले? त्यसैले के हो भने अब पुरै जनताले यसलाई ओभरअल गरेर त्यस्तो खालको आउँछ, विचार त हामीहरूले पनि राम्रै निकालेका छौँ नि त, तर यसो आउँछ पार्टीमा घुम्छ, पैसा सैसा आउँछ आउँदैन भन्छ, हिँडिहाल्छ। भनेपछि जम्मै मान्छे पैसाको खोजीमा छ। उनीहरूले त देश बेचेको छ, हामीहरूले त बेचेको छैन नि। जब जनता पैसाको खोजीमा छ भने त देश बेच्ने पार्टीहरू उनीहरूलाई चाहिँ बल्ल नेपाली जनता बुझिआएर छ। माओवादीलाई के थाहा रहेछ भने लुट्नुपर्छ, बाँड्नुपर्छ। तपाईँको ठ्याक्कै हिटलरको कथा सान्दर्भिक हुन्छ। संसदमा भालेको पखेटा, संसदमा भाले लिएर गयो, अनि रोस्टममा बसेर झ्वार झ्वारी भाले पुत्ला उखेल्न थाल्यो।
भालेको पहेँटा उखेल्ने।
जब भाले नाङ्गै भयो अनि भालेलाई तर राखेपछि खल्तीमा लगेको मकै दिन थालेपछि भाले त पछि पछि कुद्छ अरे, अनि भाषण गर्न थालेछ। जनता भनेका यस्तै हो, यसलाई पुवाक उखेर दुखेया त छ नि, त्यो 17,000 मान्छे चाहिँ मारेको दुखेया छैन, दुखेया छ। त्यत्रो गाउँमा माओवादीले घर घर लुटेका छ, दुखिया छैन, छ नि। तर खानाका लागि माओवादीले मकैको गेडा दियो भने त्यसैको पछाडि कुद्छ। हिटलरले बुझाएर छ जनताको कुरा, यसलाई गोद्नुपर्छ, खाना दिनुपर्छ, त्यो पनि नमार्ने गरी थोरै मकैका गेडा दिएपछि पछि पछि लागिहाल्छ। अहिले जम्मैको पछाडि लागेका त्यो हिटलरको भाले र नेपाली जनतामा के फरक छ? त्यही माओवादी मान्छे मार्छ, त्यही माओवादीको पछाडि लाग्छ, त्यही महाकाली बेच्छ एमाले र काङ्ग्रेस, त्यही पार्टीको पछाडि लाग्छ भने यो देश रहन्छ? भोलि लेन्डु दर्जे बनेर पास भइदियो भने पनि यही पार्टीका पछाडि हुन्छ मान्छे। त्यसैले म चाहिँ के देख्छु भने यो देशको भविष्य उज्जवल छैन। किनभने यो देशको भविष्य उज्जवल हुनका लागि त्यो नागरिकको विवेक हुनुपर्छ पहिले।
हजुर,
जुन देशमा नागरिकको विवेक छैन, ब्याङ्क लुट्ने, मान्छे मार्ने, हाइज्याक गर्ने का पछाडि कुद्छ, त्यही पार्टीलाई भोट हाल्छ भने र त्यसैको चाहिँ त्यो सदस्यता लिन्छ भने बाँकी मान्छे त जम्मै अब त के हो भने योग्यता पार्टीका अध्यक्ष अथवा पार्टी हुनका लागि पढेको चाहिएन, विकास गर्ने चाहिएन, मान्छे मार्ने, जेल बस्ने, हाइज्याक गर्ने, टाउको काट्ने योग्यता भएपछि पार्टी खोल्ने योग्यता पुग्यो। हामीसित त केही योग्यता छैन, न हामी मान्छे मार्छौँ, न हामी हाइज्याक गर्छौँ, न चाहिँ के त भन्दाखेरि चाहिँ ब्याङ्क लुट्छौँ। यहाँ त रहेछ के भने ब्याङ्क लुट्ने अनि बारेर बाँड्दैन। त्यसैले म चाहिँ के छु भने अघि मैले फेरि दोहोऱ्याएँ है, यो वास्तवमा सतीले श्रापेकै देश हो। जबसम्म हामी जनताको सोचमा परिवर्तन गर्दैनौँ, जस्तो सुकै राम्रो मान्छे आउनुहोस्, त्यो मान्छेको जनताले समर्थन गर्दैन।
त्यसो भए जनताको सोच बदल्नै पर्यो।
सोच बदल्नुपर्छ। अब सोच बदल्नका लागि फेरि जनताको पनि समस्या के छ भने सोच बदल्नुभन्दा अगाडि पेट खाली हुनु हुँदैन। पार्टी र नेताले बुझेका छन् पहिले यसलाई पेट खाली गरे, यसलाई यसको पेट भोको भएपछि कुखुरालाई त त्यो चाहिँ मकै दिएपछि कुखुरो हिँड्छ मेरै पछाडि। अहिले पार्टीले मकै दिन्छन्, मासु भात दिन्छन्, अनि तपाईँको त्यो पुवाक उखेलेको भए पनि, छोरो मारेको भए पनि, बाउ मारेको भए पनि, महाकाली बेचेको भए पनि, टाउको काटेको भए पनि, हाइज्याक गरेको भए पनि त्यहीँ छ पैसा, त्यही झुम्बिएका छन् मान्छे। भनेपछि हेर्नुहोस् त, जुन देशमा हत्या, हिंसा, अपराध योग्यता हुन्छ त्यो देशमा राम्रा मान्छेको केही काम छ छैन नि।
सर, अब अन्तिममा जाँदा जाँदै यो अन्तिम प्रश्न पनि, तपाईँहरूले आन्दोलन गर्दै पनि हुनुहुन्छ,
17 गते गर्दैछौँ हामी नि शिवरात्रिका दिनबाट।
आन्दोलनमा अथवा योभन्दा अगाडिका मुभमेन्टहरूमा जनताको जुन खालको सहयोग समर्थनको अपेक्षा गर्नुभएको थियो त्यो हुन सकेन भन्ने हिसाबले जनताप्रति यत्रो धेरै विस्मरण गर्नु भयो।
होइन, एउटा हुन भन्नु पर्यो मैले, मान्छेलाई चाहिँदैन। तपाईँ चिया पसल खोल्न बस्नुभयो, दुधको पसल खोल्न बस्नुभयो, मान्छे चाहिँ बेलुका भट्टी पसलमा मात्रै रक्सी खान जान्छ र दुध खान आउँदैन त दुध पसल बन्द गर्नु पर्यो परेन? सँगै छ, एउटा रक्सीको पसल छ, एउटा दुधको पसल छ, एउटा राम्रो खाना खुवाउने पसल छ, एउटा अर्को कुहेको खाना खुवाउने पसल छ। दुधको पसलमा कोही जाँदैन दुध खान, त्यो रक्सीको पसलमा जान्छ।
त्यो एकदम स्वास्थ्यवर्धक खाना खाने पसलमा जाँदैन, त्यही कुहेको चाहिँ भात खाने पसलमा जान्छ भने अब त्यो तपाईँको त्यो छ नि मिठाई पसलवाला अथवा दुध पसलवाला, त्यसले के गर्नु पऱ्यो भने यो त दुध बिक्दो रहन्छ यो देशमा, कि उसले पनि भट्टी पसल खोल्नु पऱ्यो, होइन भने दुध पसलमा बन्द गरिदिनु पऱ्यो, चाबी लगाइदिनु पऱ्यो, किन कोही दुधै खान तयार छैन, रक्सी मात्रै खान तयार छ।
अब तपाईँहरू चाहिँ दुध पसललाई चाबी लाउनुहुन्छ कि दुध पसल अगाडि बढाइराख्नुहुन्छ?
अब केही समय जनतालाई भन्छौँ रक्सी खाँदा तिमीहरूलाई बेफाइदा हुन्छ, तपाईँ दुध खान आउनुहोस्, रक्सीभन्दा सस्तो छ दुध, दुधले स्वास्थ्यको बेफाइदा गर्दैन भनेर भन्छौँ। अब जनता होइन, मलाई हामीलाई दुध खाने आदत बिर्सिसक्यौँ, हामी त जम्मै रक्सीको आदतमा परिसक्यौँ, रक्सी नखाइकन त निन्द्रा लाग्दैन भने चाहिँ बन्द गर्नुपर्छ। दुध पसल किन बन्द राख्ने भाडा तिरेर?
हुन्छ, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल तपाईँलाई पनि धन्यवाद।